टिआरसी विधेयक आजबाट एउटा समाधानको बाटोमा गएको छ भन्ने कुरामा
पहिलो खुड्किलो भनेको छु मैले। डेमोक्रेसीमा चोइसेस हुन्छ,
बङ्गलादेशकै प्रधानमन्त्री हसिना जस्तो भाग्नुपर्ने स्थिति नेपालको तैँले आउन सक्छ भन्ने किसिमका पनि आवाज आएका छन् बाहिर अहिले सानो होइन।
त्यो चाहिँ मैले देखाएको छैन, फेरि त्यो चाहिँ मैले सम्भावना देखाएको छु। बङ्गलादेशमा विकास त यिनकै पालामा भएको, शेख हसिनाकै पालामा।
डाक्टर साहब स्वागत छ लतारीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। अहिले 18 वर्ष लामो एउटा समस्या भइरहेको जुन टिआरसी विधेयक आजबाट एउटा समाधानको बाटोमा गएको छ भन्ने कुरामा पूर्व प्रधानमन्त्री प्रचण्ड स्वयं अति नै खुसी भएको पनि उहाँको आज वक्तव्य आएको छ। यसले प्रधानमन्त्री केपी शर्मा ओली भएकै पालामा यो सफल हुने कुरालाई कसरी लिन सकिन्छ? प्रधानमन्त्री प्रचण्ड धेरै पटक हुनुभयो, बाबुराम सहित हेर्ने हो भने त 4 पटक भएको देखियो, त्यहाँसम्म भएन तर अहिले भयो। यसलाई धेरै चासोको विषय हेरेको छ। यहाँ त को को व्यक्ति नै प्रचण्ड नै जेल जान्छन् अथवा अरू नै जान्छन्, यसले ठुलै भुइँचप्पो ल्याउँछ भन्ने कुरा हुँदा हुँदै अहिले आज यसले सार्थक रूप लिएको भन्ने कुराले यसले चर्चा पायो। यो टिआरसी विधेयक खास के थियो र अहिले किन आयो यसरी?
यो चाहिँ अब भिक्टिम जो जो भए द्वन्द्वको बेलामा, नेपालमा लामो 10 वर्ष 12 वर्ष द्वन्द्व चल्यो। यो द्वन्द्वले मान्छे दुवैतर्फ मारिएका छन्। माओवादीतर्फ पनि असाध्यै धेरै मारिएका छन् र माओवादीले पनि धेरैलाई मारेको छ।
बेपत्ता पनि भएका छन्, पीडित त छन् नि धेरै नि, राज्य पक्षबाट पनि विद्रोही पक्षबाट
बेपत्ता पनि एकदम एकदम धेरै ठुलो सङ्ख्यामा पीडित हो, दुवै पक्षबाट अत्यन्तै पीडित छन्। गाउँ गाउँमा राज्य पक्षले पनि अत्यन्तै आतङ्क मचाएको थियो र अब माओवादी पक्षले त आतङ्ककै आधारमा त्यो आन्दोलन भएको थियो। त्यसैले स्वाभाविक रूपमा मान्छेहरू पीडित थिए। ती पीडित साथीहरूलाई जुन न्याय दिने किसिमले अहिले जुन काम भइरहेको छ, मेरो विचारमा यो खुसीकै कुरो हो र उहाँहरूले न्याय पाउनु पर्थ्यो, ढिलो पाउनुभयो।
पनि।
हामीलाई दुःखको कुरो चाहिँ त्यो हो। तर टिआरसी विधेयक जो पास भएको छ काङ्ग्रेस एमाले माओवादी मिलेर, त्यो सकारात्मक हो र यसलाई हामीले स्वागत गर्नु उपयुक्त हुन्छ। तर उहाँहरूले अलिकति ढिलो गर्नुभयो, ढिलो गर्नु पनि अन्याय नै हो हुन चाहिँ। तर नेपाल जस्तो देशमा हो र हो, तर नेपाल जस्तो देशमा कमसेकम एउटा सहमति भयो र अब भिक्टिमहरूले न्याय पाउँछन् भने त्यो सकारात्मक कुरो, त्यसलाई समर्थन नै गरेर जानु राम्रो हुन्छ।
यति लामो समयसम्म भयो नि त। अब त्यो भएपछि यहाँ पीडित हजुरले भने जस्तो लामो समयसम्म न्याय नपाउनु अन्याय हुनु हो भन्ने जस्तै कुरामा त त्यसको आवाज पनि आउला नि त।
हो
फेरि त्यस्तो समस्या हुने हो कि फेरि अर्को देश विदेशमा कहाँ कहाँ छन् पीडितहरू त,
हो हो, एकदमै त्यसलाई
कति बेपत्ता छन्।
त समाधान गर्दै जानुपर्छ। किनभने त्यो एउटा राजनीतिक आन्दोलन थियो, एउटा व्यवस्था परिवर्तनको आन्दोलन थियो, व्यवस्थाको परिवर्तन गर्छु भनेर गरेको आन्दोलन हो त्यो। र त्यो आन्दोलनमा धेरै मान्छे पीडित छन्, धेरै परिवार पीडित छन् र अब यसमा चित्त नबुझ्नेहरूले क्वेसन उठाउन सक्छन्, त्यो फेरि उनीहरूको राइट हो। लोकतन्त्रमा कसैको मुख थुन्न त सकिँदैन, होइन? र उहाँहरूले उठाएको कुरो जेन्युन छ र उहाँ यो टिआरसी विधेयकबाट पनि उहाँहरूका समस्या समाधान हुँदैन भने कसरी हुन्छ त समाधान भनेर यसलाई अझ संशोधनको तहमा जाने, फेरि एग्रिमेन्ट गर्ने, सहमति गर्दै अगाडि बढ्ने हो। यसलाई पहिलो प्रिलिमिनरी वर्क भन्छु म, पहिलो तहको काम चाहिँ सम्पन्न भएको छ, तर यो अन्तिम होइन। किनकि यहाँबाट पनि मान्छेहरू अझ भिक्टिमको एड्रेस नहुन सक्छ, भएन भने त फेरि अर्को किसिमले पनि त काम गर्नु पर्यो। त्यसैले यो बिगिनिङ हो, बिगिनिङ अफ the solution. यो समाधानको एउटा पहिलो खुड्किलो भनेको छु मैले। समाधानको यो पहिलो खुड्किलो हो।
मतलब अझै गर्नुपर्ने काम धेरै हुन्छन्।
धेरै धेरै छन्, किनभने मान्छे यो विधेयकबाट हरेक नागरिकका समस्या जो पीडित छन् त्यो पीडितको समस्या समाधान गर्नको लागि गरे हो। तर कतिपय यो फ्रेमवर्कमा नआउन सक्छन्, नसमेटिन सक्छन्, तिनलाई समेट्नको लागि यसमा सुधार गर्ने अथवा कुन कुन पोइन्टबाट कसरी चाहिँ यसलाई ती समस्याहरूलाई एड्रेस गर्न सकिन्छ त्यो बढ्दै जाने हो। तर यो बिगिनिङ भयो, it's a good point, यो राम्रो हो।
ठिक छ। तर अब यहाँ एउटा तेस्रो छिमेकी मुलुक भनौँ न, बङ्गलादेशमा भएको जुन एउटा ऐतिहासिक दुःखद अथवा सुखद विभिन्न पक्षका घटना भयो अरे हेर्दाखेरि जुन शेख हसिना रुँदै भाग्नु पर्यो, 15-18 वर्ष लामो एउटा चाहिँ शासन लिएकी व्यक्ति त्यसरी भारतमा गएर समर्पण गर्नु, आत्मसमर्पण गर्नुले पनि एउटा चर्चा पाएर नेपालका विभिन्न सीमा लगायतका विभिन्न क्षेत्रबाट यसलाई नेपाललाई विभिन्न हिसाबले बहस र यसलाई बयान गर्न थालेका छन्।
हजुर,
हजुरले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा बुझ्नुभएको एउटा विद्वान व्यक्ति भएको नाताले भनिदिनुहोस् त, यसले कस्ता किसिमको प्रभाव पार्दैछ नेपालमा र त्यहाँको त्यो आन्दोलन के थियो, पृष्ठभूमि त्यहाँबाट जाउँ।
स्वाभाविक रूपमा शेख हसिना जो 15 वर्ष शासन गर्नुभयो उहाँले प्रधानमन्त्रीको रूपमा, उहाँ चाहिँ भारतीय के अरे बङ्गलादेशका फाउन्डर पिता, बङ्गलादेशका पिता बङ्गबन्धु जसलाई भनिन्छ, मुजिबुर रहमानकी छोरी हुन्। आफ्नो पिताको क्रेजको आधारमा उनले पार्टी बनाइन् र त्यही क्रेजको आधारमा उनले 15 वर्ष शासन पनि गरिन्। तर त्यो शासन उनको लोकतान्त्रिक हुन सकेन। विपक्षीलाई दमन गर्ने, विपक्षीलाई पेल्ने, अर्काका कुरा नसुन्ने, यो चरित्रबाट उनी यो 15 वर्षीय शासन उनको यसरी चल्यो। र सम्भवतः प्रशासन, बङ्गलादेशको प्रशासन, सेना, पुलिस, अदालत सबैमा उहाँले नियन्त्रण गर्नुभएको थियो। डेमोक्रेसीमा चाहिँ स्पिचको फ्रिडम रोक्न पाइँदैन र इलेक्सन फ्री एन्ड फेयर हुनैपर्छ। र दोस्रोचोटि जब उहाँले हिजो अस्ति यो 24मा जो 23मा जो चुनाव, यो गत चुनावमा त सबै विपक्षीहरूले बहिष्कारै गरे। त्यस्तो चुनावबाट एक्लै रनिङ गरेर एक सिङ्गल रनर बनेर उहाँले गोल छिराउनु भयो, जहाँ पोस्ट खाली छ, अरू कोही खेलाडी छैनन्, आफू मात्रै दौडेर मैले गोल गरेँ भनेर उहाँले ठुलो मेजोरिटी कमान्ड गर्नुभयो।
र सधैँ त्यही गर्छु भन्ने हिसाबमा होइन,
एक्ज्याक्टली त्यो एउटा तानाशाही सोच थियो उहाँको,
तर डेमोक्रेटिक थियो नि त छन् त होइन, फेरि थिएन।
थिएन। त्यसलाई डेमोक्रेटिक भन्न किन मिलेन भने डेमोक्रेसीमा चाहिँ विभिन्न आवाजहरू आउँछन् र ती सबैले स्पेस पाउँछन्। डेमोक्रेसी भनेको त्यो हो। जस्तै हामी यहाँ यो सरकारको विरोध गर्न हामीलाई छुट छ नि, हाम्रो आवाजको पनि रेकग्निसन हुनुपर्छ र समर्थन गर्नेलाई पनि छुट छ। हामीले ल्याएको डेमोक्रेसीको अर्थै त्यही हो। त्यसैले डेमोक्रेसीमा चोइसेस हुन्छ। हामीले पिपुललाई चोइसेस विहीन बनायौँ भने डेमोक्रेसी फलिफाप हुँदैन। त्यसैले डेमोक्रेसीको बेसिक नर्म के हो भने पिपुललाई चोइसेस, यदि चोइसेस विहीन हामीले मान्छेलाई गरायौँ भने, हाम्रा नागरिकलाई गरायौँ भने, भोटरहरू चोइसेस विहीन भयो भने त्यसलाई डेमोक्रेसी भन्न मिल्दैन।
तर त्यहाँ विद्रोह त आरक्षणबाट सुरुवात भयो नि त। अहिले हेर्दाखेरि त्यहाँ अब सेनाको कुरा पनि छन्, विद्रोही होइन प्रतिपक्षी भूमिकालाई खेल्ने व्यक्तिहरूलाई जेलमा हालिराखेको कुरा पनि छन्, कहाँबाट आयो भन्ने कुरा चाहिँ यो छ।
त्यसको पृष्ठभूमिमा म गइरहेको छु। हो, मैले यही कुरो एक्ज्याक्टली यो चाहिँ देखिने कुरा हो।
तर देखिने कुरा आरक्षणको छ समस्या।
तपाईँको यसले के गर्यो भने निर्वाचनमा प्रतिपक्षीहरूलाई सबैलाई जेल हालिदिएको छ, निर्वाचनमा भाग लिन दिएको छैन, एक्लै लडेर आफूले घोषणा गरिदिएको छ निर्वाचन मैले जितेँ भनेर। के को आधारमा भन्दाखेरि भारतको समर्थनको आडमा एउटा विशाल मुलुकले मलाई समर्थन गरेको छ, त्यसैले म चाहिँ अब पेलेरै जान्छु। एकातिर मेरो राष्ट्रपिता मेरो पिताश्री हुनुहुन्छ, त्यसैले यो देश त मैले निर्माण गरे हो भन्ने इगो, यो डेभलपिङ कन्ट्रीको समस्या पनि हो। विकासोन्मुख देशमा चाहिँ, गरिब देशमा चाहिँ के हुन्छ भने तपाईँको यस्ता इगोहरू राजनीतिक दलमा आउँछन्, राजनीतिक नेताहरूमा आउँछन्। यो इगोलाई ब्यालेन्स गर्नलाई अदालत स्वतन्त्र हुनुपर्छ, यही इगोलाई ब्यालेन्स गर्नलाई पार्लियामेन्ट स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र नागरिक फ्री पिपुलको समूह टन्न हुनुपर्छ। फ्री पिपुल भएन भने नेतृत्व गर्ने, लिडरसिप गर्ने मान्छे चाहिँ स्वेच्छाचारी हुन्छ, त्यो चाहिँ तपाईँको अटोक्रेटिक हुन जान्छ, होइन, ऊ मनपरी गर्न थाल्छ। यसलाई रोक्नको लागि संसद चाहिन्थ्यो, यसलाई रोक्नको लागि अदालत चाहिन्थ्यो, यसलाई रोक्न सिभिल सोसाइटी चाहिन्थ्यो। उहाँले सबै क्याप्चर गरिदिनु भयो, सबै आफूले सारा कुरो नियन्त्रण गरिदिनु भयो।
अदालतदेखि सारा कुरा।
त्यसले त्यहाँ एउटा उकुस मुकुसको वातावरण थियो। त्यही वातावरणकै परिणाम उहाँले 30% आरक्षण भनेर भनिदिनु भयो। स्वतन्त्रता सेनानीका सन्तानलाई 30% आरक्षण भनेर भन्नुभयो। यो नाति पुस्ता हो, स्वतन्त्रता सेनानीमा लड्नेहरूको यो नाति पुस्ता हो। के एकचोटि बाउले हजुरबाले स्वतन्त्रता सेनानीमा लड्यो, यसको मतलब नातिले पनातिले खाइरहने होइन नि। पुस्तौँ पुस्ता त्यसको ब्याज खाने परम्परा राम्रो होइन, त्यो बङ्गलादेशी जनतालाई मन परेन, त्यसको विरोध भयो, सामान्य किसिमले विरोध भयो। तर त्यो विरोधलाई उहाँले यसरी निगेट गर्नुभयो, यसलाई राष्ट्रघाती, राष्ट्रद्रोही, होइन, उहाँहरूकै बङ्गाली भाषामा त एकदम तुच्छ शब्दहरू प्रयोग गर्नुभयो र विद्रोहको ज्वालालाई अझ पेट्रोल छर्किने काम उहाँ आफैले गर्नुभएको हो। एकातिर शासन तानाशाही गर्ने, निर्वाचनमा प्रतिपक्षको भूमिकालाई निश्चित गरिदिने, प्रतिपक्षीहरूलाई जेल हालिदिने, सेना अदालत सबै क्याप्चर गर्ने, होइन, अनि आन्दोलनमा गएका विद्यार्थीहरूसँग तिमी राष्ट्रघाती हौ, तिमी राष्ट्रद्रोही हौ, पाकिस्तान समर्थक हौ, आइएसआईका एजेन्ट हौ भनेर अनेक भन्न थालेपछि उनको मुख र उनको व्यवहार, यसले एउटा सामान्य केसमा एउटा के अरे यो समावेशिताको एउटा सामान्य नारामा एउटा निर्वाचित प्रधानमन्त्री, बडो लिगेसी समातेको प्रधानमन्त्री कसरी देश छोडेर भाग्नु पर्दो रहेछ एउटा सानो कुरोमा। नेताले साना साना गल्ती गर्नु हुँदैन भन्ने कारण त्यही हो। यो एउटा इक्जाम्पल हो। र त्यहाँ अर्को एउटा के भयो भने यहाँलाई नेपाललाई त्यो सुहाउँछ, त्यहाँको हामीले त्यहाँबाट सिक्नुपर्ने कुरो, जहाँसुकै मुजिबुर रहमानको फोटो राख्न लाउनु भयो उहाँले, है, चोक चोकमा मुजी चोक चोकमा मुजिबुर रहमानको फोटो, कलेजमा, स्कुलमा होइन, अनि सारा स्कलरसिप जति सबै मुजिबुर रहमानको नाउँमा। ठिक भएन भन्ने लाग्यो त्यहाँका जनतालाई। यो देश चाहिँ त्यहाँका जनताको, किनभने देश चाहिँ जनताकै हो, देश चाहिँ एउटा नेताले हो, नेताले क्रान्ति गरे हुन्छ, हिस्ट्रीमा केही काम राम्रा गरे हुन्छन्, त्यो त ती सकियो नि। तपाईँले मैले एउटा कर्म गरेका छौँ, यो कर्मको प्रतिफल आए ठिक छ, नआएदेखि मेरो छोराले यो कर्मको प्रतिफल खाने हो भने उसले आफूले कर्म गर्नुपर्छ। अहिलेको नागरिक समाज चाहिँ त्यो तिमीले 50-70 वर्ष अगाडि तिमीले गरेको कर्म म आज नाति पुस्तालाई पनि खुवाउँछु भन्न त्यो बङ्गलादेशी समाजले पचाएन। र त्यो कुरोलाई नेपालमा पनि काङ्ग्रेसका साथीहरूले बिपीको नाउँमा सबै कुरो, गिरिजाको नाउँमा होइन, एमालेका साथीहरूले मनमोहनको नाउँमा अर्थात् के अरे पुष्पलालको नाउँमा जे जे गरिरहनु भएको छ, कुनै यस्तो दिन आउँछ जसरी मुजिबुर रहमानको फोटोहरू च्यातिए होइन, उनका स्ट्याचुहरू फुटाइए, स्ट्याचुहरू सबै फुटेका छन्।
शालिग सबै पुऱ्याए।
यो स्थिति त उनको छोरीको कारणले आएको हो नि त,
पहिला त्यस्तो थिएन त्यसो भए इतिहासमा।
एकदम थिएन। तपाईँलाई म एउटा डाटा दिउँ। जतिखेर पाकिस्तानबाट बङ्गलादेश छुट्टियो त्यतिखेर बङ्गलादेशमा 21% हिन्दू रहेछन्, 79% 79% मुसलमान, 21% हिन्दू भएको देश रहेछ बङ्गलादेश। तर हिन्दूहरूलाई यति लखेटे त्यहाँका साथीहरूले, त्यहाँका एक्सट्रिमिस्ट मुस्लिमहरूले कि आज धेरै मारिए, केही देश छोडेर भागे र आज 4% भन्दा कम छ। र यो आन्दोलनमा धेरै हिन्दूहरू मारिएका छन्, धेरै हिन्दूका मन्दिरहरू भत्केका छन्।
योजनाबद्ध हो त।
योजनाबद्ध तरिकाले एक्सट्रिमिस्ट मुस्लिमहरूबाट एउटा जिनोसाइड, एक किसिमको धर्म त इन्डिपेन्डेन्ट हो नि त मान्छेको, कसैलाई हिन्दू हुनु मन लाग्ला, कसैलाई मुस्लिम हुनु मन लाग्ला, कसैलाई क्रिस्चियन हुनु, त्यो त उसको स्वतन्त्रताको कुरो हो नि त। एउटा स्वतन्त्र देशले, एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्ने मान्छेले त चाहिँ हिन्दू होस्, त चाहिँ बस्न पाउँदैनस्, त मुस्लिम होस्, तेरो मात्रै राज हुन्छ भन्न पाइन्छ। तर मैले यहाँ एउटा कुरो के भन्न खोजेको छु भने प्रधानमन्त्री पनि मुस्लिम, त्यहाँ नारा जुलुस गर्ने पनि मुस्लिम, मारिने पनि मुस्लिम, मार्ने पनि मुस्लिम हुँदो रहन्छ नि त राम्रो। त्यसैले एउटै भाषा, एउटै भेष, एउटै धर्म, एउटै जातका मान्छेको देश पनि त राम्रो हुँदो रहन्छ नि। त्यसैले हामीले एउटै गराउन खोज्यौँ भने चाहिँ त्यो आबाट पनि हामीले सिक्नु पर्यो। एउटै गराउँदाखेरि फुलबारी राम्रो हुँदो रहन्छ, देश राम्रोसँग चल्दो रहन्छ। हामीले विविधतामै एकता खोज्नु पर्दो रहेछ र त्यो नै हाम्रो स्ट्रेन्थ हो र नेपालले त्यो एउटा सिक्नुपर्ने कुरो। र दोस्रो सिक्नुपर्ने कुरो मैले के देखेको छु भने काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूले जुन हिस्ट्री भजाएर, इतिहास भजाएर जुन खाना खोज्दैछन्, भोलि पुष्पलालको फोटो त्यसै गरेर, स्ट्याचु त्यसै गरेर फुट्न सक्छ, बिपीको स्ट्याचु त्यसै गरेर फुट्न सक्छ, नामहरू त्यसै गरेर परिवर्तन हुन सक्छन्। मुजिबुर रहमानका सबै नाम परिवर्तन भएका छन् अहिले, हैन। त्यसैले यो कुरो चाहिँ हामीले यहाँ सिक्नु जरुरत छ। र अर्को कुरो म यहाँहरूलाई निवेदन गर्छु, उनको पर्सनल क्यारेक्टरिस्टिक्स कस्तो छ भनेर तपाईँको शेख हसिनाजीको पर्सनल चरित्र चाहिँ कस्तो रहेछ त, क्यारेक्टर चाहिँ कस्तो रहेछ त भनेर हेर्दाखेरि
अन्तिम समयमा पनि उनले दबाब नै गर्ने होइन, दबाब नै खोज्ने योजना थियो भन्ने कुरा आइरहेछ।
उनी चाहिँ एक्सपोज हुन नचाहने, आफू एक्सपोज हुन नचाहने, इन्ट्रोभर्ट टाइपको र सबै काम सेना र पुलिसबाट गराउन चाहने। नेताले चाहिँ कम्युनिकेट गर्नुपर्छ। जो निर्वाचित नेता हो उसले त हरेक किसिमका पिपुलको कुरो सुन्ने र त्यसलाई एड्रेस गर्ने प्रयास गर्नु पर्यो नि त, नेताको चरित्र हो यो। त्यहाँ हाम्रो एउटा साइकोलोजीका साथीहरूसँग बङ्गलादेशमा मैले कुराकानी गरेँ। कुराकानी गर्दाखेरि एकजना मेरो साथी यहीँबाट सम्भवतः एमफिल नेपालबाटै गर्नुभएको हो। मैले कुराकानी गरेँ, गर्दाखेरि उहाँ के भन्नुहुन्छ, उसको क्यारेक्टर नै एकदम इन्ट्रोभर्ट क्यारेक्टर हो, उनी त एक्सपोज नै हुन नचाहने मान्छे हो नि त भनेर भने। मैले यसरी नेताले चाहिँ तपाईँको यो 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 चरित्र देखाएर हुँदैन, कम्युनिकेट गर्नुपर्छ। सेना र पुलिस लगाइदिएर अनिखेरि उसले कुरो सुन्ने, ऊबाट फिल्टर भएको कुरो उनले सुन्ने भएपछि त यिनलाई मनपर्ने कुरो मात्रै सुनाउँछन् नि त उनका चाटुकारहरूले त, उनका होइन दलालहरूले त उनलाई मनपर्ने कुरो मात्रै सुनाउँछ। त्यसो गर्दा उनको जनतासँग कन्ट्याक्ट सकियो, कन्ट्याक्ट भएन। त्यसैले उनले त म एकदमै महारानी भनेर सोचिन् र निर्वाचनमा चाहिँ डेमोक्रेटिक कन्ट्रीमा कोही महाराजा कोही भगवान हुँदैन। हेर्नुहोस्, त्यो कुनै न कुनै दिन दुई चार दिन दुई चारजनाले पूजा गर्लान्, दुई चार दिन दुई चारजनाले जय जयकार गर्लान्, तर जबसम्म मासले त्यो कुरो एक्सेप्ट गर्दैन तबसम्म त। त्यसैले डेमोक्रेसीले कसैलाई पनि राजा हुने छुट दिँदैन, कसैलाई तानाशाह हुने छुट दिँदैन।
तर यिनकै पालामा विकास त बढी भएको भन्ने कुरा आइरहेको छ फेरि बङ्गलादेशमा।
एक्ज्याक्टली यो पनि सिक्नु पर्यो।
अनि यो के त, यो कसरी सम्भव भयो त?
यो के हो भने यो साउथ एसियामा चाहिँ हाम्रो साउथ एसियन चरित्र चाहिँ के रहेछ भने डेमोक्रेसीलाई नछोड्ने चरित्र रहेछ हाम्रो साउथ एसियामा। चाहे त्यो तपाईँको श्रीलङ्का होस्, श्रीलङ्कामा के भयो, हाम्रोभन्दा पर क्यापिटल इन्कम त श्रीलङ्कनहरूको बढी छ नि, विकास पनि बढी छ नि, तर त्यहाँ भ्रष्टाचारको केसमा सरकार नै भाग्नु पर्यो, मान्छे भागा भाग भयो कि भएन त तत्कालीन सरकार भाग्नु पर्यो नि। त्यसैले भ्रष्टाचार सहेन, विकास चाहिँ हो ठिक हो, तर भ्रष्टाचार पनि हुनु भएन, पोलिटिकल पनि कल्चरल पोलिटिक्स हुनुपर्छ भनेर भने त्यहाँ श्रीलङ्कनहरूले, होइन। अब बङ्गलादेशमा विकास त यिनकै पालामा भएको, शेख हसिनाकै पालामा विकास भयो, तर मान्छेले विकास मात्रै खोजेन, के खोजे? डेमोक्रेसी पनि खोजे, लोकतन्त्र पनि खोजे, लोकतान्त्रिक चरित्र पनि खोजे। यही कुरो तपाईँको अफगानिस्तानमा पटक पटक शासन सत्ता परिवर्तन भयो र अहिले अर्को एउटा होइन एउटा ग्रुपको क्याप्चरमा अफगानिस्तान गएको छ। यही समस्या पोलिटिकल इन्स्टेबिलिटी पाकिस्तानमा पनि यही छ। एउटा अलिकति स्टेबल भएको चाहिँ भारत र नेपाल मात्रै हो। पोलिटिकल स्टेबल भएको चाहिँ नेपाल र भारत चाहिँ पोलिटिकली हामी स्टेबल छौँ। तर मैले बङ्गलादेशबाट सिक्नुपर्ने नेपालले के कुरो रहेछ त भन्दाखेरि साउथ एसियन कल्चर चाहिँ डेभलपमेन्ट र डेमोक्रेसी 2D भन्ने गरेको छु मैले, यो सँगसँगै लानुपर्छ। एउटालाई म डेभलपमेन्ट गर्छु डेमोक्रेसी छोड्छु भन्यो भने चल्दो रहन्छ।
अब आरक्षणको कम्पेयर पनि यहाँ गरेको देखियो नि त, बङ्गलादेशमा भएको आरक्षणको सिस्टमको व्यवस्था, यहाँको आरक्षणको कुरा त्यो पनि गरिरहेको छ अहिले, उठेर आएको छ नि त।
एक्ज्याक्टली यो सन्दर्भमा चाहिँ मेरो के हो भने हामीले पनि जुन आरक्षण जसरी यहाँ आरक्षणका कोटा सुरु गरेका छौँ, यो आरक्षणको विषयमा कसरी आरक्षणलाई अझ प्रभावकारी गराउन सकिन्छ र सबभन्दा पछाडि परेको वर्ग लिङ्ग समुदायलाई कसरी अगाडि ल्याउन सकिन्छ, यो नसोचिकन हाफाजाडली तपाईँको आरक्षण भनेर गयौँ भनेदेखि मेरो विचारमा यसले पनि हामीलाई यसले प्रतिफलमा पुर्याउँदैन। त्यसैले यसमा हामीले रिभ्यू गर्नुपर्छ। हामीले कसरी के गर्दाखेरि जस्तै महिलाको कोटामा हामीले महिला भन्यौँ, 30% महिला भन्यौँ, तर महिलाहरू निर्वाचित हुन सक्ने स्थिति छैन। हामीले त्यहाँ चुनावमा रिभ्यू गर्नुपर्ने स्थिति छ। दलितको हामीले केही कोटा छुट्याएका छौँ, 13% दलितलाई हामीले न्याय गर्न सकेको छैनौँ, अलिकति आरक्षण त दिएको छ। त्यसैले हाम्रो आरक्षणको पद्धतिमा फरक गर्नुपर्छ। तर हाम्रो आरक्षण र त्यहाँको आरक्षणको विरोध फरक हो। त्यहाँ चाहिँ 3 पुस्ता अगाडिका सन्तानलाई दिने भने हो, त्यसको नाति र पनाति पुस्तालाई देऊ भने हो। यहाँ त्यस्तो भनिएको छैन। यहाँ कुनै आन्दोलनकारीको सन्तानले पाउँछ भनेर भनेको छैन। यदि त्यो पक्षमा गयो भने यहाँ पनि विरोध हुन्छ। त्यसैले त्यहाँको र यहाँको क्वालिटीमा तपाईँको चरित्रमा फरक छ, आरक्षणको चरित्रमा फरक छ। त्यो चरित्रको विरोध भयो, यो चरित्रको अहिलेसम्म यहाँ विरोध भएको छैन र यसलाई अझ व्यवस्थित गर्नुपर्छ भन्ने कुरो हो। आरक्षण हटाउनु चाहिँ मलाई उपयुक्त लाग्दैन, किनकि पछाडि परेका लिङ्ग वर्ग क्षेत्र यसलाई हामीले मेन स्ट्रिम पोलिटिक्समा लिएर आउनको लागि त
तर यहाँ वर्गको आधारमा भएन भन्ने पनि त छ नि फेरि, त्यो त बहस छ नि,
हो यसको विषयमा छुट्टै लामो बहस गर्नुपर्छ हामीले विभिन्न एङ्गलबाट। इन्क्लुसिभनेसलाई कसरी हामी पिपुलको फर्ममा लागू गर्न सक्छौँ, होइन, पछाडि परेको लिङ्ग वर्ग, होइन, त्यसको निम्ति कसरी काम गर्न सक्छौँ, त्यसको विषयमा चाहिँ हामीले छलफल गर्नुपर्छ। त्यसमा यथेष्ट छलफल भएको छैन। तर आरक्षण हटाउने कुरो नेपालबाट त्यो अब सम्भव छैन। एकचोटि मान्छेले त्यो अधिकार प्राप्त गरिसकेका छन्, त्यो खोज्न मिल्दैन। तपाईँको समानुपातिक समावेशिता हामीले हटाउन सक्ने स्थिति छैन र बङ्गलादेशको र यहाँको चरित्रमा फरक छ। बङ्गलादेशीहरूले विरोध गरेको त्यो सही हो, तर यहाँ त्यस्तो किसिमको आरक्षण नेपालको होइन,
त्यो गर्नुपर्ने आवश्यकता त्यो अवस्थाबाट चाहिँ छैन।
छैन छैन।
त्यसो भएदेखि भ्रष्टाचारदेखि लिएर सारा अहिले पनि त अब संविधान संशोधनदेखि अनेक गर्छु भनेर जुन यो किसिमको सरकार बनेको छ, यसले पनि त धोका दिन सक्छ। अब पनि कति धोका खाने नेपाली जनताले भन्ने हिसाबमा बङ्गलादेशकै प्रधानमन्त्री हसिना जस्तो भाग्नुपर्ने स्थिति नेपालको त आउन सक्छ भन्ने किसिमका पनि आवाज आएका छन् बाहिर अहिले सामाजिक, होइन?
त्यो चाहिँ मैले देखाएको छैन फेरि,
त्यो हुन्छ हुँदैन नेपालमा सम्भावना, त्रसित हुने नेताहरूले त्रसित हुने अवस्था, जनमानस उठ्ने यसरी आयो बालुवाटारमा छिर्ने गरी भने
त्यो चाहिँ मैले सम्भावना देखाएको छैन, त्यो चाहिँ मैले सम्भावना त्यो चाहिँ मैले सम्भावना देखाएको छैन।
अनि
किन देखाएको छैन भने मैले तपाईँको यसो त्यो डेमोग्राफी हेरेँ, तपाईँको श्रीलङ्कामा हाम्रोभन्दा आधा साइजको श्रीलङ्का, नेपालको भन्दा आधा साइज हो है, तर पपुलेसन 2.5 करोड रहेछ, हाम्रो जस्तै हो पपुलेसन जान्छन्।
क्षेत्रफल
यस्ता होटलहरू जहाँ गए नि भरिन्छन्, त्यहाँ कलेजहरू भरिन्छन्, सिनेमा हल जहाँसुकै भरिन्छ है, मान्छे हिँड्ने ठाउँ हुँदैन, तपाईँले जे खोल्नुहोस् बिक्छ। त्यहाँ एउटा पपुलेसनको त्यत्रो डेन्सिटी, पपुलेसनको डेन्सिटी त्यति बेसी छ। बङ्गलादेश, नेपाल र बङ्गलादेशको साइज बराबर हो, तर नेपालको पपुलेसन 2.5 करोड चान्चुन 3 करोड हो, 2 करोड 90 लाख हो हामीसँग पपुलेसन। बङ्गलादेशमा 19 करोड छ अहिले, विदेशी बाहेक। ठुलो सङ्ख्यामा विदेशी पनि छन् त्यहाँ, विदेशीले काम गर्छन् अहिले बङ्गलादेशमा। त्यसो गर्दाखेरि झन्डै 20 करोडको चान्चुन हाराहारीमा नेपाल जत्रै साइजको देशमा 20 करोड पपुलेसन बस्छ बङ्गलादेशमा। अब मैले यहाँनिर विरोध गर्नको लागि मान्छे चाहियो नि, हात चाहियो नि। अब तपाईँ काठमाडौँ सहरमा हामी जहाँ बसिरहेका छौँ, हामी कुरा गरिरहेका छौँ, यही बानेश्वरमा हामीले यसो सडकमा 10जना मान्छे समातेर सोध्यौँ भनेदेखि 6जना मान्छे चाहिँ काङ्ग्रेस, एमाले, माओवादी पर्छन्।
फरक फरक।
तिनवटा पार्टीका मान्छे 6जना छन्, 4जना मान्छे इन्डिपेन्डेन्ट होलान् अथवा कतै न कतै तिनले पनि भोट हालेका छन्, नभन्लान्। त्यसैले तपाईँ विरोध गर्न चाहिँ कार्यकर्ताभन्दा बेसी पिपुल हुनुपर्छ।
तर यसै जोड्छु, जस्तै जनआन्दोलनमा त यस्तै 7 दल थिए होइन, 19 दिन जनआन्दोलन भयो, राजा ज्ञानेन्द्रले भाग्नु चाहिँ परेन, तर भागे जस्तै भएको हो।
हो
त्यो त छ नि इतिहासमा पनि, यही नेपालमा पनि।
होइन, त्यही त दलले गर्ने हो आन्दोलन, त्यहाँ चाहिँ जनताले गरे हो आन्दोलन। मैले चाहिँ दलले गर्नेमा चाहिँ दलले जुन आन्दोलन गर्छ त्यसमा चाहिँ दलकै स्वार्थ पुरा हुने हो, जनताले गर्ने आन्दोलनमा चाहिँ जनताको स्वार्थ पुरा हुन्छ। अहिलेको बङ्गलादेशको आन्दोलन चाहिँ जनताको आन्दोलन हो, दलको आन्दोलन होइन। त्यसैले त्यहाँ अहिले राष्ट्रपति बनाउँदाखेरि पनि त सेनालाई मानेन नि उनीहरूले, के अरे प्रधानमन्त्री, सरकार प्रमुख त एकजना असाध्यै ठुला विद्वानलाई छानेर उनीहरूले बनाए। किन? त्यो आन्दोलनकारीहरूको मागलाई त्यहाँ एड्रेस भयो। त्यहाँ सेनालाई पनि उनीहरूले मानेनन् र दलका मान्छेलाई नै मानेनन् नि। त्यसैले त्यो आन्दोलन चाहिँ जनताको आन्दोलन थियो, त्यो आन्दोलनले जनताका माग सम्बोधन गर्यो। तर नेपालमा कस्तो छ भने काङ्ग्रेस, एमाले, माओवादी यो तिनवटा दलले आन्दोलन गरे आन्दोलन हुने, नगरे नहुने स्थिति छ अहिले। त्यसैले मैले के भनेको छु भने काठमाडौँमा पपुलेसन 1.5 करोडभन्दा माथि लैजाउँ न हामी। यो ठाउँमा 1.5 करोडभन्दा बेसी पपुलेसन हो भने केपीजीले भनेको कुरो अनुशासनमा बस्नुपर्छ तिमीहरू भनेर निर्देशन दिँदाखेरि मान्ने मान्छे सङ्ख्या कमै हुन्छ, शेरबहादुरजीको भनाइ मान्ने कम हुन्छन्, प्रचण्डजीको भनाइ मान्ने कम हुन्छन् र त्यो ठुलो मासले तपाईँ सिंहदरबार घेर्न सक्छ, त्यो ठुलो मासले होइन बालुवाटार घेर्न सक्छ। तर अहिले खोइ पिपुल हामीसँग। त्यसैले मैले कहिले कहिले यो काठमाडौँ महानगरपालिकासँग पनि मेरो कटाक्ष पर्छ के कुरो भने जनता नलखेर त्यो नाङ्गै होस्, चप्पल लगाएको होस्, फाटेको लुगा लगाओस् उसले, काठमाडौँ सबैको हो। काठमाडौँमा पपुलेसन पुगेन, यो 9 लाख 10 लाख पपुलेसन हो काठमाडौँको जम्मा हाम्रो, अरू त सबै माइग्रेटेड पपुलेसन त हो हाम्रो। यो माइग्रेटेड पपुलेसनलाई सबैलाई हटाइदिन खोज्यो भने के होला काठमाडौँ? यहाँ जसले शासन पनि गर्न सक्छन्, फेरि जङ्गबहादुर आए पनि शासन गर्न सक्छ अहिले, किनकि पपुलेसन छैन। हामी आन्दोलनमा छोराछोरी पठाउन सक्दैनौँ।
तत्कालै बङ्गलादेशको हालत नेपालमा हुन्छ भन्ने देखिँदैन।
मैले त्यस्तो केही देखाएको छैन।
यतापट्टि डाक्टर साहब, जस्तै अस्ति पनि हामीले कुरा गरियो, यो करिब 1-1.5 महिनाभित्रै ठुल्ठुला जहाज दुर्घटना भए। अहिले पनि आज नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर 5 जनाको मृत्यु भयो, पाइलटसहित विदेशी चाइनिज नागरिक 4 जनाको कुरा आइरहेछ।
हजुर,
यो हजुरले अस्ति अलिक फरक किसिमको प्रसङ्ग उठाउनु भएको थियो, खास यो किन भइरहेछ? जस्तै ट्याक्सका कुरा गर्नुहुन्थ्यो हजुरले, यहाँ त विभिन्न प्राविधिक कुरा गर्थ्यो हजुरले, आर्थिक कुरा गर्नु, ट्याक्ससँग सम्बन्धित कुरा गर्नुहुन्थ्यो, अलिक छोटा भनिदिनुहोस् त, आज पनि दुःखद दुर्घटना भइरहेछ, के भन्न चाहनु?
हो, एकदमै एकदमै। हेर्नुहोस्, यो दुर्घटना हुने त अब यो प्राविधिक कारण पनि हुन्छन्, कतिपय मानवीय कमजोरीका कारणहरू हुन्छन् होइन, यो प्राविधिक पक्ष पनि छँदैछ।
रुखमा ठोकिएर जो ठोकियो भन्ने कुरा आइरहेछ,
तर मैले यहाँ के भन्न खोजेको छु भने हाम्रो जो ट्याक्सिङ पोलिसीले जुन लाभ जसले जुन इन्टरप्रेन्योर गर्ने मान्छेले, इन्भेस्टमेन्ट गर्ने मान्छेले, लगानीकर्ताले जुन लाभ लिन पाउनु त्यो लाभ लिन पाएनन्। त्यसो गर्दाखेरि उसका गाडी मेन्टेनेन्स हुन सकेन, उसको प्रफिट कम हुने बित्तिकै उसले गाडी मेन्टेन गर्न सक्दैन, सिटहरू राम्रा दिन सक्दैन होइन, पेसेन्जरलाई फेसिलिटी दिन सक्दैन, मेन्टेनेन्स उसले राम्रोसँग गर्न सक्दैन, राम्रो पैसा दिएर राम्रो चालकहरू पाइलटहरू हायर गर्न सक्दैन, क्रु मेम्बरहरू राम्रो हायर गर्न सक्दैन होइन, किन उसले नाफा कमाउन सकेन।
मेन्टेनेन्सको कुरा आउला।
हाम्रो मेन समस्या के छ भने हामीले अनि सरकारले पनि अब आम्दानीको स्रोत चाहिँ खालि कम हुने बित्तिकै उसले रेगुलेटरी मेकानिजमलाई राम्रो पार्न सकेन। त्यसैले एक्सिडेन्टहरू हाम्रा यति नेपालको आकाश यति असुरक्षित किन छ त भन्दाखेरि हाम्रा हवाईजहाज जो सञ्चालकहरू छन् उनीहरूले प्रोपर रूपमा प्रफिट अर्न गर्न सकेनन् र त्यो प्रफिट अर्न गर्न नसकेपछि मेन्टेनेन्स गर्न सकेन, अनेक कुरो उसले गर्न सकेन। उसका धेरै समस्याहरू त्यहाँबाट आएका छन्, कन्सिक्वेन्सेसहरू। त्यसैले गर्दा हामी कहिले ह्युमन एरर भन्छौँ, कहिले टेक्निकल एरर भन्छौँ होइन, तर त्यो सबै केसँग सम्बन्धित छ? पैसासँग सम्बन्धित छ। जसरी एउटा गाडी बस नै भन्नुहोस् न, बस साउजीले बस पैसै भएन भने उसले बस सिट कसरी मेन्टेन गर्छ, उसले इन्जिनको मर्मत कसरी गर्छ?
यो कुरामा पनि ध्यान दिनुपर्छ नेपाल सरकारले भन्ने कुरा।
एक्ज्याक्टली सरकारले यो वर्ष, गत वर्ष हवाई टिकटबाट लगभग 10 अर्ब जति नाफा कमायो, ट्याक्स उठाएछ 10 अर्ब जति। तर त्यो पैसा त कहाँ जान्थ्यो त भन्दाखेरि 25, 30, 50वटा जुन वायु कम्पनीहरू थिए तिनले बाँड्थे नि, 40 लाख, 50 लाख, 1 करोड, 5 करोड सबैले कमाउँथे होइन। सरकारले पैसा लिएर तलब खान सक्यो, तर वायु कम्पनीहरूले त्यो नाफा खान सकेनन् एकातिर। अर्कोतिर सरकारले लगाएको ट्याक्सले के भयो भने पेसेन्जर घटे, पेसेन्जरले विकल्प बस चढ्न थाले मान्छेहरू, अथवा 3 चोटि 4 चोटि विदेश जान्थे होलान्, अथवा होइन विराटनगर धनगढी जान्थे होलान्, ती जान पाएनन्, ती बसमा चढ्न थाले। तिनको अकुपेन्सी सिट जुन फुलफिल हुनुपर्ने त्यो भएन। त्यसैले यो ट्याक्सको प्रभाव सबैतिर परेको छ। त्यसैले मेरो त गभर्मेन्टलाई आग्रह के छ भने तपाईँ जति पिपुललाई हाई ट्याक्सिङ गरेर तपाईँ धनी हुन खोज्नुहुन्छ, सरकार धनी होस् भन्न चाहनुहुन्छ, तपाईँ उहाँहरूले खाने त तलब हो, तलब भत्ता मोज मस्ती होइन, घर किन्ने गाडी किन्ने यही गर्ने हो उहाँहरूले तलब, यो जनताको पैसा, जनतासँग पैसा लिएर। तर हवाईजहाज कम्पनीले पैसा खान पाएको भए उसले गाडी हवाईजहाज मेन्टेनेन्स गर्थ्यो, राम्रो क्रु मेम्बर लिएर आउँथ्यो, पाइलट राम्रो लिएर आउँथ्यो, गाडी मेन्टेन हवाईजहाज राम्रोसँग मेन्टेन गर्थ्यो, अथवा राम्रो ए ग्रेडको बोइङहरू किनेर लिएर आउँथ्यो होला नेपालमा होइन। उसले दुईवटा, आज एउटा हवाईजहाज भएको मान्छे अर्को वर्ष नाफा कमायो भने दुईवटा हवाईजहाज किन्थ्यो होला, अर्को इम्प्लोइमेन्ट जेनेरेट हुन्थ्यो होला। त्यसैले हेर्नुहोस्, यो काम गर्ने मान्छेलाई काम गर्ने वातावरण नदिएर यो देश बिग्रिया हो। र सबभन्दा ठुलो कुरो सरकारको कन्सेप्ट गलत छ, त्यो हो जनतालाई ट्याक्सिङ गर्ने र आफू इन्जोय गर्ने, काठमाडौँमा बङ्गलामा बस्ने, एयर कुल्ड हाउस बनाउने होइन, ठुल्ठुला महँगा महँगा गाडी चढ्ने, यो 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 संस्कार अत्यन्तै पुवर संस्कार हो, पुवर मेन्टालिटी हो, पोभर्टी इन थिङ्किङ भन्छु म सरकारमा बस्ने सबैको, काङ्ग्रेस एमाले माओवादीको पोभर्टी इन थिङ्किङ, सोचाइमा अत्यन्तै दरिद्र साथीहरू हो यिनीहरू,
यसलाई परिवर्तन गरेसम्म यो घटनाहरू दोहोरिराखेको अवस्था देखिन्छ।
एकदम दोहोरिरहन्छ हो।
हस्, धन्यवाद।
हस्, thank you.